कामको सिलसिलामा घरबाट टाढा हुनेहरूले समयको बचत गर्न र सहजै घर पुग्न हवाई यात्रालाई प्राथमिकतामा राख्ने गर्छन्। विगतका वर्षहरूमा जस्तै यसपटक पनि दशैंका बेला हवाई टिकटको माग बढेको छ। सडकमा गुड्ने सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ नखुल्दै अहिलेसम्म हवाईजहाजका 70% टिकट बुकिङ भइसकेका छन्। कम उडान हुने कतिपय ठाउँको त टिकट नै सकिसकेको छ।
मैले टुबिन टाढा अघि नै भनिहालेँ, अरू ठाउँको बुकिङ अराउन्ड 60, 70, 80 टिकटेड भएको अवस्था 50% जति भएको छ, बुकिङ चाहिँ 70-80%सम्म छुवाएको छ। पहिला जस्तो फ्लाइट थप्ने भन्दाखेरि सिभिल एभिएसन जानुपर्ने हुन्छ। अब त्यसमा पहिला यो फ्लाइट भरेको खण्डमा या सिट नपाएको खण्डमा हामी सिभिल एभिएसन जानु पनि सकौँला, तर अब पहिला हेरौँ। अहिलेलाई चाहिँ हाम्रो जुन हामीले पास सिभिल एभिएसनबाट पास सेड्युल छ त्यही सेड्युल नै हामी अपडेट गर्छौँ अहिलेलाई।
धेरै उडान हुने ट्रङ्क रुटमा पनि 30% टिकट मात्रै बाँकी छन्, ती पनि महँगा। अरू बेला 6500 रुपियाँ हाराहारीमा पाइने धनगढीको हवाई टिकटको मूल्य अहिले 13,000देखि 17,000सम्म पुगेको छ। त्यस्तै दैनिक 30 भन्दा बढी उडान हुने पोखराको हवाई टिकटको न्यूनतम मूल्य नै 4400 रुपियाँ पुगेको छ।
एउटा मिनिमम र म्याक्सिमम एउटा रेन्जमा टिकट निर्धारण गर्ने अधिकार उहाँहरूलाई दिएको छ। काठमाडौँबाट विराटनगरको चाहिँ मिनिमम फेयर यति, म्याक्सिमम फेयर यति, लोवर र अप्पर लिमिटको बिचमा चाहिँ हुने भाडा भनेको त्यो कानुनी दायराभित्र नै हो, त्यो कानुनी भाडा नै हो। त्यसमा चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ त्यसलाई भाडा महँगो भयो भन्नु मिल्दैन कि सस्तोमा कहिलेकाहीँ त्यही गन्तव्य उडेको अहिले महँगोमा परियो, अलिकति हाई फेयरमा उड्यो भन्ने कुरा हामीले चाहिँ त्यो कुरा सपोज गर्न सकिन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक हवाई सेवा कम्पनीका लागि न्यूनतम र अधिकतम भाडा दर तोकेको हुन्छ। चाडपर्वको समयमा माग बढ्ने हुँदा वायु सेवा प्रदायक कम्पनीले अधिकतम मूल्यमा टिकट बेच्ने गरेका छन्। वायु सेवा कम्पनीहरूले न्यूनतम भाडा, फ्युल सरचार्ज, विमानस्थल शुल्क र कर जोडेर कुल भाडा निर्धारण गर्छन्। अन्य समयमा न्यूनतम भाडा लिने कम्पनीहरूले टिकटको माग बढेपछि अधिकतम पुर्याउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।